एभ्रिवान, नमस्ते। Edible Quest by Durga Dhakal YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल, छिट्टो, मिठो अनि सजिलो तरिकामा साह्रै नै हेल्दी अभोकाडोको अचारको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर पक्कै पनि साथ दिनुहुनेछ। च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरेर च्यानलमा एकपटक भिजिट गरिदिनु होला। यसको लागि सबैभन्दा पहिला मैले फ्रेस 3वटा अभोकाडोलाई लिएँ। हजुरहरूले पनि आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। यसलाई मैले पखालिसकेकी छु। अब चाहिँ एउटा चक्कुको सहायताले यसलाई म चिर्दैछु। हेर्नुहोस् त, चिर्न पनि एकदमै सजिलो हुन्छ। काँचो लिनुभयो भने चाहिँ अलिक गाह्रो हुन्छ। अब अभोकाडोको यो भित्रको बियालाई पनि एउटा चम्चाले पुक्लुक्क निकाल्न सकिन्छ। हेर्नुहोस् त, अभोकाडो राम्रोसँग पाकेको हुनाले फुत्तै आइहाल्छ। मैले बाँकी रहेको सबै अभोकाडोको बिया पनि निकालिसकेकी छु। अब यसको गुदी निकाल्नको लागि एउटा चम्चा लिने। चम्चाले सजिलैसँग अलिकति पनि खेर नजाने गरी निकाल्न सकिन्छ। यो राम्रोसँग पाकेको छ, त्यसैले गर्दा कमलो हुन्छ। काँचो लिनुभयो भने चाहिँ चम्चाले निकाल्न सकिँदैन। अभोकाडो चाहिँ हाम्रो स्वास्थ्यको लागि एकदमै हेल्दी फुड हो। यसमा प्रशस्त मात्रामा हाम्रो शरीरको लागि चाहिने भिटामिन, प्रोटिन पाइन्छ। यसबाट विभिन्न परिकारहरू बनाउन सकिन्छ। त्यसमध्ये आज चाहिँ मैले एकदमै मिठो, हेल्दी, छिट्टो अनि सजिलो तरिकामा खानाको साइडमा पनि राखेर खान मिल्ने, यत्तिकै पनि खान मिल्ने, रोटी ब्रेडको साथमा पनि खान मिल्ने मिठो अचार तयार गर्दैछु। हेर्नुहोस् त, मैले कति सजिलोसँग निकालेकी छु। यसरी निकाल्दा चाहिँ अलिकति पनि खेर जाँदैन। अभोकाडोको रेसिपी चाहिँ पकाएर बनाउन मिल्दैन, त्यसैले गर्दा यसलाई चाहिँ हेर्नुहोस् त, मैले बाँकी रहेको सबै अभोकाडो निकालेर पनि भ्याइसकेकी छु। यो टुप्पाको भागलाई चाहिँ कालो कालो हुन्छ, चिमोटेर फालिदिने। अब माथिबाट स्वाद अनुसार नुन राखिदिने। नुन पनि राखिसकेपछि हरियो फ्रेस कागतीलाई निचोरिदिने। हजुरहरूसँग कागती छैन भने इमलीको रस पनि राख्न सक्नुहुन्छ। यदि इमली पनि छैन भने चाहिँ आफ्नो घरमा जेको अमिलो अभाइलेबल छ त्यो नै राख्नुहोला। आज चाहिँ मैले एकदमै फ्रेस रसिलो खालको आधा कागती राखेकी छु। अब यसमा मसिनो गरी काटेको प्याज राखिदिने। हजुरहरूले उसिनेको आलु, टमाटर, गाजर लगायत आफूलाई मनपर्ने भेजिटेबल राख्न सक्नुहुन्छ। मिठो स्वादको लागि हरियो फ्रेस धनियाँ पनि राखिदिने। अब यसमा अलिकति दरदरा पिसेको मरिचलाई पनि राखिदिने। कतिको पिरो खान मनपर्छ त्यो अनुसार हरियो खोर्सानी राखिदिने। हजुरहरूसँग हरियो छैन भने red chilli flakes, red chilli powder पनि राख्न सक्नुहुन्छ। अब राम्रोसँग हात धुने। त्यसपछि सबै इन्ग्रिडियन्ट सबैतिर लाग्ने गरी मजाले म्यास गर्ने। हजुरहरूले काँटा चम्चाले पनि म्यास गर्न सक्नुहुन्छ। मैले चाहिँ हात राम्रोसँग धोएर हातले नै म्यास गर्दैछु। अब कतिको मसिनो बनाएको मनपर्छ त्यो अनुसार नै बनाउनु होला। मलाई चाहिँ मसिनो बनाएको असाध्यै नै मनपर्छ, त्यसैले गर्दा म चाहिँ मसिनो बनाउँदैछु। हेर्नुहोस् त, मोल्दा मोल्दै कस्तो राम्रो कलर आइसकेको छ। हजुरहरूले यसलाई मिक्सरमा पिसेर पनि बनाउन सक्नुहुन्छ। थोरै ओलिभ ओइल छ भने चाहिँ ओलिभ ओइल पनि राख्नुहोला, नभए तोरीको तेल राख्नु भए पनि हुन्छ। आज चाहिँ मैले अभोकाडोको अचार बनाएर पनि भ्याइसकेकी छु। अब यसलाई एउटा सफा प्लेटमा राख्छु। यसरी बनाएको अभोकाडोको अचार चाहिँ ब्रेडसँग, रोटीसँग, खानाको साइडमा दालमाथि राखेर खाँदा जुनसुकै परिकारसँग पनि एकदमै मिठो हुन्छ। प्लेटमा हालेर पनि भ्याइसकेपछि मैले माथिबाट हरियो फ्रेस धनियाँलाई अलिकति राखिदिएँ। त्यसै गरी अलिकति प्याजलाई पनि राखिदिन्छु। प्याज र धनियाँ राखिसकेपछि अलिकति मरिचको धुलो पनि राखिदिन्छु। हजुरहरूलाई मन पर्दैन भने नराख्नु भए पनि हुन्छ। हेर्नुहोस् त, यो अभोकाडोको कति राम्रो अनि कति मिठो हेल्दी अचार बनेको छ। मैले जस्तै हजुरहरू पनि एकपटक ठ्याक्कै यसै गरी ट्राई गर्नुहोस्। कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै लाइक, सेयर र कमेन्ट गरी आजको मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो त्यस्तै नै प्रतिक्रिया दिनुहुन्छ भन्ने पनि आशा राखेकी छु। मेरो च्यानलमा चाहिँ म यस्तै नयाँ नयाँ परिकारहरू सजिलो भन्दा पनि सजिलो तरिकामा राख्ने गर्छु। हजुरहरूले च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरिदिनु भयो भने जब मैले यस्तै नयाँ नयाँ परिकारहरू च्यानलमा राख्छु सबैभन्दा पहिला हजुरको मोबाइलमा नोटिफिकेसन आउनेछ, त्यसपछि हजुरले हेर्न पाउनुहुनेछ। प्लिज हजुरहरूको माया, साथ र सपोर्टको मलाई धेरै नै खाँचो छ, त्यसैले गर्दा मेरो च्यानलमा एकपटक चाहिँ अवश्य पनि भिजिट गरिदिनु होला। यहाँहरूको माया, साथ र सपोर्टले आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ परिकारहरू लिएर आउनेछु। मेरो यो सानो भन्दा पनि सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउँदै गरेको आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ परिकार लिएर आउनेछु। तबसम्मको लागि ह्याप्पी कुकिङ।
Thank you.